मानव एवम भगवान च्यानलमा फेरि पनि सबैजनालाई स्वागत छ। साउन महिनाभरि नै भगवानको चर्चा गर्नेछु, तर आज केही फरक प्रसङ्ग लिएर आएको छु। फरक प्रसङ्ग भन्नाले दुःखबाट मुक्ति प्राप्त गर्नका लागि मेरो जीवनमा कुन भगवानको महत्त्वपूर्ण भूमिका रहेको छ, कृपया आफ्नो थोरै समय निकालेर भए पनि हेर्नुहोला, किनकि विगतमा मैले भोगेका समस्याहरू हजुरहरूले भोगिरहनु भएको हुन सक्छ। यदि कुनै पनि समस्या छैन भने पनि हेर्नुहोला, किनकि यस भिडियोबाट केही न केही अवश्य पनि सिक्नुहुनेछ। ल अब मेरो जीवनको अहिलेसम्मको यात्रातर्फ लागौँ है त। सबै मानिसहरू धन कमाउन, पद कमाउन, प्रतिष्ठा कमाउन लागिरहेका छन्, किनकि यसबाट नै खुसी प्राप्त गर्न सकिन्छ भनेर। एक समय थियो म पनि खुसी प्राप्त गर्नका लागि धन कमाउन, पद कमाउन, प्रतिष्ठा कमाउन तर्फ लागे, तर केही अवधिपछि यो कुरा थाहा पाएँ कि भौतिक सत्ताबाट खुसी प्राप्त हुँदैन, सुख चाहिँ प्राप्त हुँदो रहेछ। जनावरहरूलाई सुख मात्रै हुँदा पनि बाँच्न सक्छ, तर मनुष्यलाई खुसी पनि चाहिन्छ। यही खुसीको खोजमा भौतारिँदै भौतारिँदै धर्मगुरुहरूको प्रवचन र सत्सङ्गमा लागे। उहाँहरूले जे जे भन्नुभयो त्यही त्यही गरे, जस्तै पूजा पाठ, तीर्थ धाम, भाकल सबै पुरा गरे। त्यही कसैसँग पनि नराम्रो वचन नबोल्नु, राम्रो कर्महरू मात्रै गर्नु इत्यादि। ल ठिक छ, राम्रो कर्म गरेपछि त अवश्य पनि खुसी मिल्छ होला नि भनेर अरूले नराम्रो गर्दा पनि राम्रो व्यवहार गर्न थाले। तर भने नराम्रा विचारहरू श्रृङ्खलाबद्ध तरिकाले एकपछि अर्को गर्दै आउन थाल्यो। राम्रो कर्म गरे पनि नराम्रो नै हुने रहेछ भन्ने खालका नेगेटिभ नकारात्मक विचारहरू आउन थाल्यो। दिन प्रतिदिन नराम्रा विचारहरू थपिन थाल्यो। त्यो बेला आफ्नै विचारसँग सङ्घर्ष गरिरहनु परेको थियो। यसरी नै सङ्घर्ष गर्दै गर्दा एक दिन शान्तिका अग्रदूत भगवान गौतम बुद्धको सम्झना आयो। उहाँले प्राप्त गर्नुभएको शान्तिको मार्गमा हिँड्दा मैले पनि शान्ति अथवा विचारबाट मुक्ति पाउँछु कि भनेर उहाँको उपदेशहरू पालन गर्न थाले। उहाँका उपदेशहरू यस्तो पनि छ कि हाम्रो बुद्धि विवेक भन्दा पनि पर छ, त्यसैले यस्ता उपदेशहरू चाहिँ वाहियात पनि लाग्न सक्छ, किनकि हाम्रो जीवनमा प्रयोगमा र हकिकतमा आएकै हुँदैन। भगवान गौतम बुद्ध पनि अरू धर्मका गुरुहरू जस्तै लाग्थ्यो, तर पूजापाठ बलि चढाउने धर्मगुरुहरू भन्दा त राम्रै हुनुहुन्छ भन्ने लाग्यो। उहाँको प्रमुख उपदेश के थियो भने दुःख सबैको जीवनमा छ, आफ्नो कर्मले अरूलाई दुःख नदेऊ, दुःख कर्मबाट आउँछ, कर्मलाई सुधार, दुःखबाट मुक्ति पाउँछु। कर्म दुई स्थानमा हुन्छ, एउटा चाहिँ मनमा हुन्छ भने अर्को चाहिँ व्यवहारमा। मन पनि संसार हो, जसलाई चाहिँ आन्तरिक संसार भनिन्छ भने अरूलाई गर्ने व्यवहारलाई चाहिँ भौतिक संसार भनिन्छ। कर्मलाई सुधार्नु छ भने सुरुमा आन्तरिक संसारमा सुधार्नु पर्दछ, अनि मात्रै भौतिक संसारमा सुधार्न सहज हुन्छ। यसरी नै उहाँको उपदेशहरू पालन गर्दै गर्दै विचारहरू कम हुँदै हुँदै गयो। विचारबाट मुक्ति प्राप्त गर्नका लागि गरेको यात्राबाट सारा दुःखबाट मुक्ति प्राप्त भयो।